1000 subscriber just in 7 day। सही सुन्नुभयो साथीहरू, यदि तपाईँले मैले आज बताएको तरिकालाई फलो गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर एक सातामा नै पुरा गर्न सक्नुहुन्छ। नर्मली के हुन्छ भने यदि तपाईँलाई लाग्छ कि कुनै व्यक्तिले तपाईँको च्यानलको बारेमा भनेर सब्सक्राइबर पुग्छ जस्तो लाग्छ भने त्यो तपाईँ रङ हुनुहुन्छ। म तपाईँलाई देखाउन चाहन्छु किन। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ म कृष्ण घिमिरे च्यानलमा छु र रिसेन्टली करेन्ट सब्सक्राइबर तपाईँले हेर्नुभयो भने 99,975 सब्सक्राइबर यहाँनिर देखाइरहेको छ। र एक दिन पहिले मैले भिडियो बनाएर टेक्निकल भ्यू च्यानलबाट मैले भनेको थिएँ कि यसमा 1 लाख सब्सक्राइबर पुग्नेवाला छन्, तपाईँले आएर सब्सक्राइब गर्नुहोला भनेको थिएँ। तर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अझै पनि 1 लाख सब्सक्राइबर पुरा भएको छैन। र मैले त्यो भनिरहँदाखेरि लगभग यसमा 50 सब्सक्राइबरको रिक्वायरमेन्ट थियो, भनेपछि 25वटा सब्सक्राइबर आएका छन्, तर त्यो च्यानलमा मैले राखेका भिडियोबाट आएका छन्। त्यसैले गर्दा यदि तपाईँले आफ्नो च्यानलमा सब्सक्राइबर गेन गर्नको लागि अरू कसैको हेल्पबाट सब्सक्राइबर आउँछन् भनेर सोच्नुभएको छ भने त्यो एकदमै रङ वे हो। म तपाईँलाई सही तरिका बताउने छु, त्यसलाई फलो गर्नुहोस्, तपाईँले आफ्नो च्यानलमा 7 दिनमा नै सब्सक्राइबर ल्याउन सक्नुहुन्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू एकदमै छिटो सब्सक्राइबर कसरी गेन गर्ने त्यो कुरा पनि मैले जस्ट कम्प्युटर स्क्रिनबाट तपाईँलाई जानकारी दिन्छु। जस्ट रिसेन्टली म कृष्ण घिमिरे च्यानलमा छु, म तपाईँलाई यहाँ केही एनालिटिक्स सो गर्न चाहन्छु। एनालिटिकमा गएर जस्ट मैले यहाँनिर सब्सक्राइबरमा क्लिक गरेँ भने तपाईँले हेर्न सक्नुहुन्छ मेरोमा सब्सक्राइबर प्रत्येक दिन कोहीले माइनस कोहीले प्लस भनेर बढिरहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ रिसेन्टली लगभग 35 सब्सक्राइबर 14 गते आएको थियो भने 15 गते हेर्न सक्नुहुन्छ मात्र 11 सब्सक्राइबर आएको छ। र सब्सक्राइबर एकदमै छिटो ग्रोथ नहुनुको मेन कारण के हो भने म आफ्नो च्यानलमा त्यति एक्टिभ छैन। र तपाईँले यतापट्टि एउटा हेर्न सक्नुहुन्छ, यहाँनिर बिचमा जाने हो भने तपाईँले एकदमै ठुलो ग्राफ चेन्ज भएको देख्न सक्नुहुन्छ। यहाँनिर 875 सब्सक्राइबर एकै दिनमा आएका थिए र यो सब्सक्राइबर किन आएको थियो भनेर तपाईँले यदि बुझ्न चाहनुहुन्छ भने यो जुन 26मा मैले भिडियो राखेको थिएँ कि नै तपाईँलाई देखाउन चाहन्छु। कन्टेन्ट सेक्सनमा यदि जाने भने जुन 26, जस तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 24, जुन 24, 25 र 26 यो 3 दिनमा तपाईँले हेर्नुभयो भने यतापट्टि मैले राखेका भिडियोमा राम्रो भ्युज गेन भएको छ। र यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने यदि तपाईँले च्यानलमा एक्टिभ भएर काम गर्नुहुन्छ भने तपाईँको च्यानलमा भ्युज पनि आउँछ र साथसाथै सब्सक्राइबर गेन पनि हुन्छ। किनभने यो 46,000 जुन भ्युज आएको छ यो बेलामा म तपाईँलाई एनालिटिक्स सो गर्न चाहन्छु। 46,000 भ्युजसित सँगसँगै 613 जनाले सब्सक्राइब पनि गरेका छन् र त्यो बेलामा एकदम ट्रेन्डिङमा चलेको टपिक हो। हेर्न सक्नुहुन्छ यो एससीको रिजल्ट त्यही बेलामा आएको थियो। र त्यसपछि मैले अर्को भिडियो पनि बनाएँ जसमा 500 भ्युज आएको छ। यसमा पनि एनालिटिकमा जाने हो भने हेर्न सक्नुहुन्छ +2 सब्सक्राइबर देखाइरहेको छ। भनेपछि तपाईँले जुन अहिले ट्रेन्डमा चलेको टपिकमा भिडियो बनाउँछ नि त्यस्तो अवस्थामा तपाईँको च्यानलमा सब्सक्राइबर ग्रोथ भइरहेको हुन्छ। भनेपछि प्रत्येक भिडियो बनाउँदा तपाईँको च्यानलमा केही न केही सब्सक्राइबर प्लस भएर आउँछ। तर यदि तपाईँले ट्रेन्डमा भएको टपिक नछोपिकन तपाईँले भिडियो बनाउनु भयो भने, जस्तै यो भिडियो मैले बनाएको थिएँ, यसको एनालिटिकमा गएर म देखाउन चाहन्छु। यसको एनालिटिकमा जाने हो भने जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ -3 सब्सक्राइबर आएका छन्। यसको अर्थ तपाईँले यदि ट्रेन्ड नछोपिकन भिडियो बनाउँछ भने तपाईँको च्यानलको सब्सक्राइबर ग्रोथ एकदमै कम हुन्छ। त्यसैले गर्दा तपाईँले जहिले पनि अलिकति ट्रेन्डलाई छोपेर नै काम गर्नुपर्ने हुन्छ। अब तपाईँको मनमा आएको छ होला फेरि 7 दिनमा कसरी हामीले पुरा गर्ने त सब्सक्राइबरको क्रस बाउन्ड्री भन्ने मनमा आएको छ होला। म तपाईँलाई एउटा एक्जाम्पल दिन चाहन्छु। यदि तपाईँले रिसेन्ट टपिकमा रिसेन्टली एकदमै चलेको कुनै पनि ट्रेन्डमा एकदमै फेमस भएको टपिकमा काम गर्नुहुन्छ भने तपाईँको च्यानलको सब्सक्राइबर 7 दिनमा नै 1000 पुग्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु टेक्निकल भ्यू च्यानलमा। टेक्निकल भ्यू च्यानलमा आउनुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ रिसेन्टली मैले बनाएका भिडियोहरू यहाँनिर देखाइरहेको छ। र अहिले मैले केही समय पहिले एउटा भिडियो बनाएको थिएँ, म देखाउँछु तपाईँलाई। जस्ट यहाँ हेर्न सक्नुहुन्छ ह्यामस्टर कम्ब्याटको बारेमा। अहिले ह्यामस्टर कम्ब्याट रिलेटेड जति पनि नयाँ च्यानल बनाएर अपडेट दिने भिडियोहरू बनाइरहेका छन् नि, त्यस्ता च्यानलमा एक साता पनि लागेको छैन, 2-3 दिनमा नै 1000 सब्सक्राइबर र उनीहरूको मोनिटाइजेसनको स्टेटस पनि छिटोभन्दा छिटो पुरा भएको छ। र यहाँनिर तपाईँलाई सो गर्न चाहन्छु यो भिडियो अहिले ट्रेन्डमा छ, एकदमै धेरै व्यक्तिहरूले यसलाई वाच गरिरहेका छन्। एनालिटिक्स सेक्सनमा जाने हो भने तपाईँले हेर्न सक्नुहुन्छ 259 सब्सक्राइबर यसले गेन गरेको छ। र त्यस्तै तपाईँलाई म देखाउन चाहन्छु रिसेन्टली खासै नचलेको कमनली मैले बनाउने भिडियो रहेको छ, युट्युब च्यानल रेभेन्यू 0 भन्ने यसमा बनाएको थिएँ र यसमा भ्युज खासै आएको छैन, ट्रेन्डमा नचलेको टपिक हो, जस्ट मैले भिडियो बनाएको थिएँ। यसको एनालिटिकमा म जाने हो भने तपाईँले हेर्न सक्नुहुन्छ -6 सब्सक्राइबर आएको छ। भनेपछि यदि तपाईँले आफ्नो नयाँ च्यानल छ त्यस्तो च्यानलमा यदि तपाईले एकदमै ट्रेन्डमा नचलेको भिडियो बनाइराख्नुहुन्छ भने तपाईको सब्स्क्राइबर घटेर जान्छ। तर यदि तपाईले आफ्नो नयाँ च्यानल छ त्यस्तो अवस्थामा तपाईले त्यो च्यानलमा एकदमै ट्रेन्डमा चलेको भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको सब्स्क्राइबर एकदमै प्लस भएर जान्छ। अब मेरो च्यानल त एकदमै पुरानो च्यानल हो, त्यसले गर्दा एउटा भिडियोमा मेरो माइनस सब्स्क्राइबर भए तापनि अर्को भिडियोले कभर गरिहाल्छ, त्यसले गर्दा मलाई टेन्सन हुँदैन। तर तपाईको च्यानल नयाँ छ, तपाईलाई छिटो 1000 सब्स्क्राइबर पुरा गर्न छ भने त्यस्तो अवस्थामा तपाईले यो गल्ती गर्नु हुँदैन। जे पायो त्यही भिडियो तपाईले अपलोड गर्न हुँदैन। यस्तो अवस्थामा तपाईको च्यानलको सब्स्क्राइबर माइनसमा जान्छ। इभन तपाईलाई म सो गर्न चाहन्छु, यहाँनिर मैले ह्यामस्टर कम्ब्याटको भिडियो केही समय पहिले बनाएको थिएँ जसमा 98,000 भ्युज आइसकेको छ। यो एकदमै ट्रेन्डमा चलेको टपिक हो, त्यस कारणले यसमा गएर म तपाईलाई देखाउन चाहन्छु। एनालिटिक्स सेक्सनमा मैले सो गरेँ भने यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ 1000 सब्स्क्राइबर यसले गेन गरिसकेको छ। भनेपछि यदि तपाईले पनि यस्तै तरिकाको भिडियो बनाउनु भएको भए यो बेलामा, अहिले ट्रेन्डको बेलामा, त्यस्तो अवस्थामा तपाईको पनि सब्स्क्राइबर ग्रोथ एकदमै क्विक हुन सक्थ्यो। त्यसैले गर्दा यदि तपाईले आफ्नो च्यानलमा रेगुलर भिडियो त बनाइराख्नु भएको छ, तर तपाईले अहिले ट्रेन्डमा चलेको भिडियोमा भन्दा पनि मात्र भिडियो क्वालिटी अथवा भिडियोको क्वान्टिटीमा मात्रै ध्यान दिनुभएको छ भने त्यस्तो अवस्थामा हुनसक्छ तपाईको च्यानलमा अहिले रिसेन्टली क्विक सब्स्क्राइबर पुरा हुँदैनन्। तर लङ टाइममा यदि तपाईले एभरग्रिन भिडियो बनाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा लङ टाइममा भने तपाईको सब्स्क्राइबर ग्रोथ अटोमेटिकली इन्क्रिज भएर जान्छ। तर यदि सर्ट टर्ममा तपाईले एकदमै क्विक सब्स्क्राइबर गेन गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा भने अहिले तपाईले ट्रेन्डमा चलेको टपिकलाई नै फलो गर्नुपर्ने हुन्छ। जस्तै एसईको रिजल्ट आएको छ भने त्यसमा भिडियो बनाउने, जस्तै अहिले क्रिकेट रिलेटेड एकदमै ट्रेन्ड चलेको छ, क्रिकेट वर्ल्ड कप चलेको छ भने क्रिकेट रिलेटेड च्यानल बनाएर तपाईले क्रिकेटका भिडियो राख्न सक्नुहुन्छ। तपाईले फुटबल रिलेटेड युरो कप अब वर्ल्ड कप चलेको हुन्छ, यस्तो बेलामा त्यससित रिलेटेड एउटा च्यानल बनाएर तपाईले भिडियो अपलोड गर्नुभयो भने, रिसेन्ट अपलोड गर्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईको च्यानलको सब्स्क्राइबर एकदमै क्विक ग्रोथ हुन्छ। त्यही भएर साथीहरू, यदि तपाईले एकदमै छिटो च्यानलको सब्स्क्राइबर ग्रोथ गर्न चाहनुहुन्छ भने रिसेन्टमा चलेको ट्रेन्डिङ टपिकलाई छोप्ने बानी बसाल्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले आफ्नो च्यानलमा छिटोभन्दा छिटो सब्स्क्राइबर ग्रोथ गर्न सकिन्छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.